पीडा छ धेरै र यो पीडामा यहाँहरूको समग्रको साथ होस् भन्दै नेपाली नागरिक रोइरहेका छन्, मध्यम वर्गका व्यापारीहरू रोइरहेका छन्, जसले 20 वर्ष 30 वर्ष खाएर नखाएर आफ्ना खुसीहरूलाई त्यागेर जम्मा गरेर साँचेर राखेको सहकारीको पैसा आज नपाएको स्थिति थियो। र विगत 18 महिनादेखि सहकारी पीडित बचतकर्ता महासङ्घले यो विषयलाई उठाउँदै आएको छ र सडक आन्दोलन गरेर पटक पटक सम्झौता गरेको छ। सो सम्झौता अन्तर्गतै हामीले सरकारलाई तिमीहरूले गरेको सम्झौता कार्यान्वयन गर मात्रै भनेका छौँ। सरकारले देखेर अनदेखा गरिरहेको छ। हरेक नागरिकहरू, हाम्रा बचतकर्ता पीडितहरू दिनहुँ जसो औषधि नपाएर मृत्यु भइरहेको अवस्था छ भने यो अवस्थामा यही विषयलाई सरकारले गरेको सम्झौता कार्यान्वयन गरेन। यो महँगीका कारणले झन नागरिकको अवस्था गम्भीर बनेको छ। हरेक नागरिक, चाहे तपाईँ होस् चाहे म होस्, यो देशका समग्र नागरिकहरू अहिले यो महँगीसँग सामना गर्न सक्ने स्थिति छैन। यहाँहरूले हेरिरहनु भएको छ कि तपाईँहरूले बजारबाट अहिले खाद्यान्न किनेर दैनिकी उपभोग गर्ने चिज किनेर खान सक्ने स्थिति छ? छैन। यता सहकारी बचतकर्ता पीडितको त स्थिति झन गम्भीर बनेको छ। आफूले जम्मा गरेको पैसा पाएको छैन, महँगी चरमपार छ। अनि यो अवस्थामा नागरिक कसरी बाँच्छन्? आत्महत्या गर्ने स्थिति बनिसक्यो, बाध्यता बनेको छ मानिसहरूको। जबरजस्ती यो पीडालाई सहनुभन्दा बरु म आत्महत्या गर्छु भन्ने स्थिति नागरिकको बनेको छ। यो अवस्थामा सरकारले अभिभावक बनेर नागरिकको रक्षा गर्नु, नागरिकको जीवन रक्षा गर्नु त कहाँ हो कहाँ, यहाँ त षड्यन्त्रपूर्वक ममाथि नै हिजो दुईवटा मोटरसाइकल पछाडि लगाएर झन्डै 8:15 बजे, 8 बजेको हाराहारीमा मेरै ज्यान खतरामा भएको महसुस भएको छ। ती व्यक्तिलाई मैले समाएँ, एकजना व्यक्ति चाहिँ भागे, कता गए थाहा भएन। तर यो पल्सर बाइक, जुन पल्सर बाइक छ, म यहाँहरूलाई सार्वजनिक गर्छु। यो पल्सर बाइकमा रहेका एकजना यो शाह भन्ने व्यक्ति, जो यी व्यक्ति चाहिँ यो बागमती प्रदेशको 02 037 प 2116 नम्बरको पल्सर बाइकमा सवार रहेका मधेसी मुलुकका यी तराईवासी देखिने, हेर्दै चाहिँ यो सुटर टाइपको आँखाहरू हेर्नुभयो भने यहाँ म देखाउँछु यहाँहरूलाई। ती व्यक्तिले मलाई फलो गरे। यिनले मलाई बौद्धबाट चाबेल हुँदै चाबेलबाट टोखासम्म यिनले फलो गरे। फलोअप गरिसकेपछि मलाई शङ्का लाग्यो। मैले धेरै ठाउँमा, 4-5 ठाउँमा मैले प्रहरीलाई पनि भनेको छु, सीसीटिभी फुटेज चेक गरियोस्, मैले यी व्यक्तिले मलाई फलो गरे हुन् कि होइनन् भन्ने कुरा सबै प्रमाणित गर्ने सबै आधारहरू, किनभने तपाईँ हामी त क्राइम बिटमा धेरै काम गरेको, पत्रकारिता त्यो भित्रबाट गरेको कारणले गर्दा परिपक्व अनुसन्धान गर्ने क्षमता पनि हामीले राख्छौँ र त्यो क्षमताकै आधारमा मैले यिनलाई ट्राई गरेँ। यी व्यक्तिले मलाई फलो गरे। फलो गरिसकेपछि यिनलाई मैले ट्र्यापमा पार्नका लागि अनुज विक्रम थापा भन्नेको घरको माथि जाने बाटो चाहिँ बन्द हुन्छ, त्यो गल्लीमासम्म पुऱ्याएँ। यो मान्छे यदि यो गल्लीभित्र छिर्यो भने साँच्चीकै यसले मलाई फलोअपै गरेको हो। यदि यो गल्लीभित्र छिरेनन् भने त्यता त बाटो छैन, त्यो मान्छे म जहाँ जाँदैछु त्यहीँ आउँदैछ भने यो मान्छे शङ्कास्पद छ भनेर मैले त्यो गल्लीभित्र छिराएँ। त्यो गल्लीभित्र छिर्यो, अब माथि जाने बाटो त छैन। नभएपछि यसलाई मैले ट्र्यापमा राखेर यो मैले गाडी तल घुमाएँ र माथिबाट झर्ने बेलामा यदि एट्याक गर्यो भने म गाडी ब्याक गियर लगाएर चाहिँ यसलाई पनि हान्छु भन्ने कन्डिसनमा पुगिसकेका थिएँ। र त्यो मान्छेले गाडी मोटरसाइकल चाहिँ दौडाएर माथिबाट ल्याएर तल लग्यो। तल लगेपछि पनि यसले मलाई के सोचेछ भने यसलाई शङ्का छैन म माथि भन्ने भएछ। तल गएर मेरो गाडी माथि रोकेँ, म बिस्तारै लगाएर अलि छेउमा लगाएर यसलाई हेर्ने र यो के के गर्छ, यसको एक्टिभिटी के हुन्छ भनेर माथिबाट हेर्दै गर्दाखेरि यो व्यक्तिले तल गएर बायाँ लगाएर मेरो गाडी अब कता जान्छ भनेर फेरि त्यहाँ पल्सर रोकेर मलाई देख्ने स्थानसम्म यसले चाहिँ हेर्दै बस्यो। त्यस पछाडि मलाई शङ्का भयो, त्यहाँनिर अलिकति मान्छेहरू पनि थिए, मलाई आड पनि आयो, योसँग केही हतियार भए पनि यसलाई त त्यहाँ मान्छेहरू पनि छन् र म यसलाई यहीँ एट्याक गर्छु भनेर म तल झरेँ।
तल गइसके झ्यापझुप गएर चाहिँ मलाई किन फलो गरेको भनेर च्यापचुप समातेर त्यसलाई घिसाडेर त्यहाँनिर राखेर मैले दुई लक लगाएर तल चाहिँ थिचारेर भन् किन फलो गरेको भनिसकेपछि यसले होइन मैले फलो गरेको होइन भन्यो, म पठाउ राइडर हो भन्यो। पहिला सुरुमा पठाउ राइडरले अनि मेरो गाडीसँगै पठाउमा तिम्रो पठाउमा हालेर लानका लागि फलो गरे हो कि के हो? म त पठाउ चढ्नका लागि हिँडेको होइन। पठाउ राइडरले बौद्धबाट चाबेल हुँदै टोखासम्म पुग्छ पठाउ राइडर, गाडी चढेको मान्छेको पछि पछि लागेर भने सोधे। धेरै दबाब हो, धेरै स्थानीयहरूले त्यहाँनिर भिडियो पनि बनाउन थाल्नुभयो। दबाब दिइसकेपछि ती व्यक्तिले कानमा तपाईँको ज्यान खतरामा छ, तपाईँको सुरक्षाका लागि खटिएको म एनआइडीको प्रहरी हो, यानि कि राष्ट्रिय अनुसन्धानको प्रहरी हो भनेर ती व्यक्तिले भने। अब हेर्नुहोस्, मैले राष्ट्रिय अनुसन्धानतिर पनि बुझेँ, सबै गर्दाखेरि यो होइन भन्ने कुरा भयो र राष्ट्रिय अनुसन्धानको काम त सूचना सङ्कलन गर्ने, सूचना चाहिँ सही स्थानसम्म पुर्याउने लगायत मात्रै हुन्छ। यदि मेरो ज्यानको खतरा हो भने पनि नेपाल प्रहरीले सुरक्षा दिने हो। धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित सहकारी पीडित बचतकर्ता महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू र यहाँ आउनुभएका संयोजकज्यूहरू, साथै हजुरहरू, मेरो आत्मीय साथीहरू सबैलाई नमन गर्दै यहाँ आदरणीय व्यक्तित्व सत्य न्याय खोजीको जुन केन्द्रीय उपाध्यक्ष सुभाष ढकाल सर, आदरणीय सर हुनुहुन्छ, वरिष्ठ अधिवक्ता संयोजक ध्रुवलाल श्रेष्ठ दाई पनि आउँदै हुनुहुन्छ र समग्रलाई छिट्टै यो सूचना चाहिँ दिन सकिएन, किनभने यो आज चाहिँ संवाद डबलीको अब कार्यक्रम एकदमै सर्ट टाइम भएको कारणले गर्दाखेरि हामीलाई छिटो आउनुहोस् भन्ने कुरा भयो र हजुरहरूको आग्रह अनुसार पनि हामी यहीँ आएर सक्दो यो घटनाको विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउँ भनेर हामी आएका छौँ। अब दुःखद कुरा, देशको जुन अर्थव्यवस्था चलायमान हुनुपर्ने, देश डामाडोल भएको छ, तीन खम्बे अर्थनीतिको एउटा खम्बा लडिरहेको छ, नेपाल आमा रोइरहेकी छिन् र हरेक नेपाली नागरिक रोइरहेका छन्, मध्यम वर्गका व्यापारीहरू रोइरहेका छन्, जसले 20 वर्ष 30 वर्ष खाएर नखाएर आफ्ना खुसीहरूलाई त्यागेर जम्मा गरेर साँचेर राखेको सहकारीको पैसा आज नपाएको स्थिति छ। र विगत 18 महिनादेखि सहकारी पीडित बचतकर्ता महासङ्घले यो विषयलाई उठाउँदै आएको छ र सडक आन्दोलन गरेर पटक पटक सम्झौता गरेको छ। सो सम्झौता अन्तर्गतै हामीले सरकारलाई तिमीहरूले गरेको सम्झौता कार्यान्वयन गर मात्रै भनेका छौँ, तर सरकारले देखेर अनदेखा गरिरहेको छ। हरेक नागरिकहरू, हाम्रा बचतकर्ता पीडितहरू दिनहुँ जसो औषधि नपाएर मृत्यु भइरहेको अवस्था छ भने यो अवस्थामा यही विषयलाई सरकारले गरेको सम्झौता कार्यान्वयन गरेन। यो महँगीका कारणले झन नागरिकको अवस्था गम्भीर बनेको छ। हरेक नागरिक, चाहे तपाईँ होस् चाहे म होस्, यो देशका समग्र नागरिकहरू अहिले यो महँगीसँग सामना गर्न सक्ने स्थिति छैन। यहाँहरूले हेरिरहनु भएको छ कि तपाईँहरूले बजारबाट अहिले खाद्यान्न किनेर दैनिकी उपभोग गर्ने चिज किनेर खान सक्ने स्थिति छ? छैन। यता सहकारी बचतकर्ता पीडितको त स्थिति झन गम्भीर बनेको छ। आफूले जम्मा गरेको पैसा पाएको छैन, महँगी चरमपार छ। अनि यो अवस्थामा नागरिक कसरी बाँच्छन्? आत्महत्या गर्ने स्थिति बनिसक्यो, बाध्यता बनेको छ मानिसहरूको। जबरजस्ती यो पीडालाई सहनुभन्दा बरु म आत्महत्या गर्छु भन्ने स्थिति नागरिकको बनेको छ। यो अवस्थामा सरकारले अभिभावक बनेर नागरिकको रक्षा गर्नु, नागरिकको जीवन रक्षा गर्नु त कहाँ हो कहाँ, यहाँ त षड्यन्त्रपूर्वक ममाथि नै हिजो दुईवटा मोटरसाइकल पछाडि लगाएर झन्डै 8:15 बजे 8 बजेको हाराहारीमा मेरै ज्यान खतरामा भएको महसुस भएको छ। ती व्यक्तिलाई मैले समाएँ, एकजना व्यक्ति चाहिँ भागे, कता गए थाहा भएन, तर यो पल्सर बाइक, जुन पल्सर बाइक छ, म यहाँहरूलाई सार्वजनिक गर्छु। यो पल्सर बाइकमा रहेका एकजना यो शाह भन्ने व्यक्ति, जो यी व्यक्ति चाहिँ यो बागमती प्रदेशको 02 037 प 2116 नम्बरको पल्सर बाइकमा सवार रहेका मधेसी मुलुकका यो तराईवासी देखिने हेर्दै चाहिँ यो सुटर टाइपको आँखाहरू हेर्नुभयो भने यहाँ म देखाउँछु यहाँहरूलाई, ती व्यक्तिले मलाई फलो गरे। यिनले मलाई बौद्धबाट चाबेल हुँदै चाबेलबाट टोखासम्म यिनले फलो गरे। फलोअप गरिसकेपछि मलाई शङ्का लाग्यो। मैले धेरै ठाउँमा 4-5 ठाउँमा मैले प्रहरीलाई पनि भनेको छु, सीसीटीभी फुटेज चेक गरियोस्, मैले यी व्यक्तिले मलाई फलो गरे हुन् कि होइनन् भन्ने कुरा सबै प्रमाणित गर्ने सबै आधारहरू, किनभने तपाईँ हामी त क्राइम बिटमा धेरै काम गरेको, पत्रकारिता त्यो भित्रबाट गरेको कारणले गर्दा परिपक्व अनुसन्धान गर्ने क्षमता पनि हामीले राख्छौँ र त्यो क्षमताकै आधारमा मैले यिनलाई ट्राई गरेँ। यी व्यक्तिले मलाई फलो गरे। फलो गरिसकेपछि यिनलाई मैले ट्र्यापमा पार्नका लागि अनुज विक्रम थापा भन्नेको घरको माथि जाने बाटो चाहिँ बन्द हुन्छ, त्यो गल्लीमासम्म पुऱ्याएँ। यो मान्छे यदि यो गल्लीभित्र छिर्यो भने साँच्चीकै यसले मलाई फलोअपै गरेको हो। यदि यो गल्लीभित्र छिरेनन् भने त्यता त बाटो छैन, त्यो मान्छे म जहाँ जाँदैछु त्यहीँ आउँदैछ भने यो मान्छे शङ्कास्पद छ भनेर मैले त्यो गल्लीभित्र छिराएँ। त्यो गल्लीभित्र छिर्यो, अब माथि जाने बाटो त छैन। नभएपछि यसलाई मैले ट्र्यापमा राखेर यो मैले गाडी तल घुमाएँ र माथिबाट झर्ने बेलामा यदि एट्याक गर्यो भने म गाडी ब्याक गियर लगाएर चाहिँ यसलाई पनि हान्छु भन्ने कन्डिसनमा पुगिसकेको थिएँ। र त्यो मान्छेले गाडी मोटरसाइकल चाहिँ दौडाएर माथिबाट ल्याएर तल लग्यो। तल लगेपछि पनि यसले मलाई के सोचेछ भने यसलाई शङ्का छैन म माथि भन्ने भएछ। तल गएर मेरो गाडी माथि रोकेँ, म बिस्तारै लगाएर अलि छेउमा लगाएर यसलाई हेर्ने र यो के के गर्छ, यसको एक्टिभिटी के हुन्छ भनेर माथिबाट हेर्दै गर्दाखेरि यो व्यक्तिले तल गएर बायाँ लगाएर मेरो गाडी अब कता जान्छ भनेर फेरि त्यहाँ पल्सर रोकेर मलाई देख्ने स्थानसम्म यसले चाहिँ हेर्दै बस्यो। त्यस पछाडि मलाई शङ्का भयो, त्यहाँनिर अलिकति मान्छेहरू पनि थिए, मलाई आड पनि आयो, योसँग केही हतियार भए पनि यसलाई त त्यहाँ मान्छेहरू पनि छन् र म यसलाई यहीँ एट्याक गर्छु भनेर म तल झरेँ। तल गइसके झ्यापझुप गएर चाहिँ मलाई किन फलो गरेको भनेर च्यापचुप समातेर त्यसलाई घिसारेर त्यहाँनिर राखेर मैले दुई लक लगाएर तल चाहिँ थिचारेर भन् किन फलो गरेको भनिसकेपछि यसले होइन मैले फलो गरेको होइन भन्यो, म पठाउ राइडर हो भन्यो। पहिला सुरुमा पठाउ राइडरले अनि मेरो गाडीसँगै पठाउमा तिम्रो पठाउमा हालेर लानका लागि फलो गरे हो कि के हो? म त पठाउ चढ्नका लागि हिँडेको होइन। पठाउ राइडरले बौद्धबाट चाबेल हुँदै टोखासम्म पुग्छ पठाउ राइडर गाडी चढेको मान्छेको पछि पछि लागेर भने सोधे। धेरै दबाब हो, धेरै स्थानीयहरूले त्यहाँनिर भिडियो पनि बनाउन थाल्नुभयो। दबाब दिइसकेपछि ती व्यक्तिले कानमा तपाईँको ज्यान खतरामा छ, तपाईँको सुरक्षाका लागि खटिएको म एनआइडीको प्रहरी हो, यानि कि राष्ट्रिय अनुसन्धानको प्रहरी हो भनेर ती व्यक्तिले भने। अब हेर्नुहोस्, मैले राष्ट्रिय अनुसन्धानतिर पनि बुझेँ, सबै गर्दाखेरि यो होइन भन्ने कुरा भयो र राष्ट्रिय अनुसन्धानको काम त सूचना सङ्कलन गर्ने, सूचना चाहिँ सही स्थानसम्म पुर्याउने लगायत मात्रै हुन्छ। यदि मेरो ज्यानको खतरा हो भने पनि नेपाल प्रहरीले सुरक्षा दिने हो, त्यो राष्ट्रिय अनुसन्धानले होइन। त्यो काम त राष्ट्रिय अनुसन्धानले गर्दा पनि गर्दैन, उनीहरूले आफ्नो प्राय सूचना सङ्कलन गर्छन्, आफ्नो काम मात्रै गर्छन्। तर यहाँ चाहिँ राष्ट्रिय अनुसन्धानको नाम पनि एनआइडीको नामलाई समेत बदनाम गर्ने नियतले, त्यहाँ नियत हो या त्यो नाम बदनाम गराउँ भन्ने हो या त्यही नामबाट चाहिँ कुनै सुटर प्रयोग गरेर मेरो ज्यान चाहिँ लिन खोज्या हो कि सहकारी सञ्चालकहरूले, या चाहिँ यहीँ राज्यमा चाहिँ विभिन्न नेताहरूको नाम जुन आइरहेको छ तपाईँहरूलाई थाहा छ होइन, कोही मन्त्री छ, कोही सांसद छ बालवाला भने उनीहरूले चाहिँ भित्र षड्यन्त्रकारी ढङ्गबाट मेरो ज्यान लिन खोजेको हो कि भन्ने आशंका आज पुष्टि भएको छ मलाई। किन भन्दाखेरि जब यो विषयमा यिनलाई पक्राउ गरेर लगियो, पक्राउ गरेर लगिसकेपछि प्रहरी बोलाएँ मैले, यिनलाई लगियो। लगिसकेपछि टोखाको चौकीमा त्यहाँका वरिष्ठ सही साहबले केरकार गर्नुभयो। तबसम्म उसले केही बोलेको छैन, पछि उसले बोल्यो। उसले आफ्नो नाम भन्यो, मेरो भाइ यहाँ पढ्छ भन्यो, भाइको पढ्ने स्कुलको नाम के हो भनेर सही साहबले सोध्नुभयो। उसले सुरुमा स्कुलको नाम भन्न सकेन, त्यस पश्चात फेरि केही समयपछि झुट बोल्यो, चाबेलको एउटा स्कुलको नाम दियो, त्यस पछाडि फेरि नाम बदल्यो, अर्को अर्को स्कुलको नाम दियो, लगायतका कार्य हुँदा हुँदा अन्तिममा के निचोड आयो भने।